हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरू मोहर, जनै हराएको मान्छे र माग्ने राजा फिल्मले बक्स अफिसमा आजको दिन पार गरिसकेको छ। आजको दिन तीनवटा फिल्महरूको दिउँसभरिको अकुपेन्सी कस्तो रह्यो र आजको दिन तीनवटा फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्नेछौँ जनै हराएको मान्छे फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, विजय बराल, मिरुना मगर, के के अधिकारी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र जनै हराएको मान्छे गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 80 देखि 100 वटा जति हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा राम्रो सोज पाइरहेको छ। जनै हराएको मान्छे फिल्म सोसल ड्रामामा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ र यो फिल्मले बक्स अफिसमा अपेक्षित कलेक्सन गर्न भने चाहिँ सकिरहेको छैन। जहाँसम्म लाग्छ यो फिल्म माग्ने राजा र मोहरको बीचमा च्यापिएको देखिएको छ। 3 हप्तादेखि मोहर फिल्मले बक्स अफिसमा निकै नै गजबको कलेक्सन गरिरहेको छ भने उता माग्ने राजाले पनि बक्स अफिसमा राम्रो कलेक्सन गरिरहेको छ। यसै कारणले हुन सक्छ जनै हराएको मान्छे फिल्मले बक्स अफिसमा जति दर्शक पाउनु पर्ने हो त्यतिको पाउन सकिरहेको छैन। हुन त यो फिल्मको अफिसियल कलेक्सन अहिलेसम्म सार्वजनिक भएको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले शुक्रबार, शनिबार, आइतबार, सोमबार गरेर लगभग त 40 देखि 45 लाख हाराहारीको बीचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ, जुन कलेक्सन यो फिल्मको निम्ति निकै नै कमजोर हो भन्दा फरक नपर्ला। र आजबाट यो फिल्मले बक्स अफिसमा 5 दिन पार गरिसकेको छ र आज पाँचौँ दिन भने यो फिल्मले तिजको सार्वजनिक बिदाको फाइदा निकै नै मजाले उठाएको छ। आइतबार र सोमबारको तुलनामा यो फिल्मको कलेक्सनमा आजको दिन निकै नै गजबको जम्प देखिएको छ। बिहानको ओभरअल अकुपेन्सी हेर्ने भए नर्मली 20 देखि 30% देखिएको थियो भने दिउँसोको अकुपेन्सी नै यो फिल्मको 30 देखि 50% देखिएको थियो भने थुप्रै हलहरू हाउसफुल पनि भएको थियो र अहिले इभिनिङ र नाइट सोमा पनि यो फिल्मको अकुपेन्सी हेर्ने लगभग 50% हाराहारीमै देखिएको छ र थुप्रै हलहरू हाउसफुल पनि भइरहेको छ। यसै कारणले गर्दाखेरि आज पाँचौँ दिन जनै हराएको मान्छे फिल्मले बक्स अफिसमा नर्मली पनि 20 देखि 30 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र अझै भोलि डिल डे छ र साथै बिहिबार सार्वजनिक बिदा छ। यसै कारणले गर्दा यो फिल्मको कलेक्सन यो 2 दिनमा अझै धेरै बढ्ने सम्भावना देखिरहेको छ। त्यसपछि शुक्रबारबाट नयाँ फिल्महरू प्रदर्शनमा आउनेछ। त्यसपछि भने यो फिल्मको सोजहरू कतिको हलमा बाँकी रहन्छ र यो फिल्मले बक्स अफिसमा कस्तो कलेक्सन गर्छ, त्यसपछि मात्र यो फिल्म बक्स अफिसमा सफल हुन्छ कि असफल हुन्छ अनुमान लगाउन सकिनेछ। तर जे होस्, आज तिजको बिदाको दिन यो फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गर्यो भन्दा फरक नपर्ला। अब हामी चर्चा गर्नेछौँ माग्ने राजा फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, केदार घिमिरे, वर्षा शिवाकोटी, विल्सन विक्रम राई, शिशिर वाङदेल आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र माग्ने राजा पनि गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 100 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा निकै नै राम्रो सोजहरू पाइरहेको छ। यतिखेर प्रदर्शन भइरहेको नेपालमा जति पनि फिल्महरू छन् ती फिल्महरूको तुलनामा सबैभन्दा बढी सोज पाउने फिल्ममा माग्ने राजा नै परेको छ। साथीहरू, माग्ने राजा फिल्म कमेडी जनरामा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ। पब्लिकहरूले फिल्मभित्रको कमेडी पार्ट र साथै फिल्मले उठाएको कथावस्तुलाई मन पराइरहेका छन्। यो फिल्मले बक्स अफिसमा इनिसियल व्यापार निकै गजब तरिकाले गर्यो भने आइतबार र सोमबारको दिन भने चाहिँ फिल्मको कलेक्सनमा निकै ठुलो ड्रप देखिएको थियो। हुन त यो फिल्मको अफिसियल कलेक्सन न त निर्माण टिमले सार्वजनिक गरेको छ न त चलचित्र विकास बोर्डको तर्फबाट सार्वजनिक भएको छ। तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले शुक्रबारदेखि हिजो सोमबारसम्ममा लगभग त 1 करोड 30 लाख माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। तर आज पाँचौँ दिन भने यो फिल्मले बक्स अफिसमा फेरि एकचोटि सुनामी नै ल्याएको छ भन्दा फरक नपर्ला। र आज तिजको सार्वजनिक बिदा थियो र यो सार्वजनिक बिदाको फाइदा यो फिल्मले निकै नै गजब तरिकाले उठाएको छ। एक त डिल डे भएको कारणले गर्दाखेरि पनि यो फिल्मले बक्स अफिसमा आज गजबको कलेक्सन गरेको छ। यो फिल्मको आज दिउँसभरिको अकुपेन्सीको बारेमा चर्चा गर्ने बिहान मर्निङ समय अकुपेन्सी लगभग 40% भन्दा माथि देखिएको थियो। बिहानै थुप्रै हलहरू हाउसफुल भएको थियो भने दिउँसो अकुपेन्सीमा डबल जम्प देखियो, 80% माथिको अकुपेन्सी देखियो भने देशको लगभग त प्रायः सबै हलहरू हाउसफुल भएको थियो भने अहिले इभिनिङ सोमा पनि फिल्मको अकुपेन्सी 70 देखि 80% देखिएको छ र देशको लगभग त प्रायः जसो सबै हलहरू हाउसफुल भएको छ। यसै कारणले गर्दाखेरि आज पाँचौँ दिन यो फिल्मको कलेक्सन हुन त 1 करोडभन्दा माथि नै पुग्नुपर्ने हो जुन किसिमको अकुपेन्सी आज देखिएको थियो, तर आज थुप्रै हलहरूमा डिल डे भएको कारणले गर्दाखेरि हाफ टिकटमा फिल्म हेर्न पाइन्थ्यो। यसै कारणले गर्दाखेरि फिल्मको कलेक्सन 1 करोडभन्दा मुनि गएको छैन। हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले लगभग त 50 देखि 80 लाखसम्मको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। फाइनली यो फिल्मले बक्स अफिसमा 2 करोडको आँकडालाई पार गरिसकेको छ। अब विकास बोर्ड र फिल्मको निर्माण टिमको तर्फ अफिसियल कलेक्सन सार्वजनिक हुँदा कति हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र भोलि बुधबार डिल डे छ र साथै फेरि बिहिबार सार्वजनिक बिदा भएको कारणले गर्दा यो 2 दिनमा पनि फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गर्ने सम्भावना देखिरहेको छ। गएको दसैँमा छक्का पन्जा 5 रिलिज भइसकेपछि त्यहाँदेखि यता खासै कमेडी फिल्महरू रिलिजमा आएका छैनन्। यसै कारणले पनि हुनसक्छ पब्लिकहरूको पहिलो रोजाइमा कमेडी फिल्म नै परेको छ, जुन माग्ने राजा हो। यो फिल्मलाई पब्लिकहरूबाट राम्रो साथ र सपोर्ट मिलिरहेको छ। योभन्दा पनि फरक नपर्ला कि माग्ने बुढा अर्थात् केदार घिमिरेलाई पनि पब्लिकहरूले एउटा हिरोको रूपमा स्वीकारिसकेका छन् भन्ने कुरा यो फिल्मको कलेक्सनले देखाइरहेको छ भने साथै यो फिल्म हेर्नको निम्ति जुन किसिमको भिड हलमा देखेको छ त्यसले नै प्रुभ गरिसकेको छ। यो फिल्म बक्स अफिसमा सफल हुनको निम्ति यति कलेक्सनले भने चाहिँ यो फिल्मलाई पुग्दैन, किनभने यो फिल्मको बजेट हाई छ। यो फिल्म बन्नको निम्ति नर्मली पनि 2.5देखि 3 करोडको बजेट खर्च भएको बुझिएको छ भने यो फिल्म आफ्नो लगानी सुरक्षित गर्नको निम्ति नर्मली पनि 6 करोड माथिको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, जुन कलेक्सन गर्नको निम्ति माग्ने राजा फिल्मले बक्स अफिसमा आउने दिनमा पनि अझै यस्तै बम्पर कलेक्सन गर्नुपर्ने देखिरहेको छ। अब माग्ने राजा फिल्मले भोलि बुधबार र पर्सि बिहिबारको छुट्टीको दिन बक्स अफिसमा कस्तो कलेक्सन गर्छ, त्यसपछि शुक्रबार एउटा नयाँ फिल्महरू प्रदर्शनमा आउँदैछ, त्यसपछि यो फिल्मले सोजहरू कतिको पाउँछ र नयाँ फिल्म प्रदर्शनमा आइसकेपछि पनि यो फिल्मले बक्स अफिसमा कस्तो कलेक्सन गर्छ, त्यसलाई हेरेपछि मात्र यो फिल्म बक्स अफिसमा सफल हुन्छ कि असफल हुन्छ अनुमान लगाउन सकिनेछ। तर जे होस्, माग्ने राजा फिल्मले फेरि एकचोटि आजको दिन बक्स अफिसमा धमाका मचाएको छ भन्दा फरक नपर्ला। अब हामी चर्चा गर्नेछौँ मोर फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, पल्सा, नितिशा, बेनिसा हमाल आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र मोर गएको साउनको 23 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल राज्यभरि लगभग 80देखि लिएर 100 जति हलहरूमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले हलहरूमा राम्रो सोज पाइरहेको छ। यतिखेर यो फिल्म तेस्रो हप्तामा चलिरहेको छ र तेस्रो हप्तामा पनि यो फिल्मलाई प्रायः हलले एउटादेखि दुईवटा सोजहरू दिएको छ भने एक दुईवटा हलले तिनवटा सोसम्म पनि दिएको छ। साथीहरू, मोर फिल्म देउकी प्रथा र सस्पेन्स थ्रिलर जनरमा आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट निकै नै पोजिटिभ रेस्पोन्स मिलिरहेको छ। वर्ड अफ माउथ पोजिटिभ भएकै कारणले गर्दाखेरि अहिले तेस्रो हप्तासम्म पनि यो फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गरिरहेको छ। माग्ने राजा र जनै हराएको मान्छे रिलिजमा आइसक्दा पनि यो फिल्मलाई त्यति खासै असर परेको देखिएको छैन। यो फिल्मले बक्स अफिसमा कन्टिन्यू कलेक्सन गरिरहेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने निर्माण टिम र विकास बोर्डको तर्फबाट अहिलेसम्ममा 10 दिनदेखि यता कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन। तर हामीले बुझ्नमा आएअनुसार यो फिल्मको निर्माण टिमको अनुसार अहिलेसम्ममा यो फिल्मले 4.5 करोड हाराहारीको ग्रस कलेक्सन गरिसकेको छ भने उता विकास बोर्डको अनुसार लगभग 4 करोड माथिको ग्रस कलेक्सन गरिसकेको छ र मोर फिल्म 2082को दोस्रो हिट फिल्म बनिसकेको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 19 दिन पार गरेको छ र तपाईँहरूलाई जानकारी गरौँ, आज 19औँ दिन पनि यो फिल्मले बक्स अफिसमा फेरि एकचोटि निकै गजबको कलेक्सन गरेको छ। आज तिजको सार्वजनिक बिदा थियो र बिदाको फाइदा उठाउँदै यो फिल्मले बक्स अफिसमा निकै नै राम्रो कलेक्सन गरेको छ। यो फिल्मको आज दिउँसभरिको अकुपेन्सीको बारेमा चर्चा गर्ने बिहान मर्निङ सोमा यो फिल्मको अकुपेन्सी नर्मली पनि 20देखि 30% देखिएको थियो। दिउँसो अकुपेन्सी लगभग त 50% हाराहारीमा देखियो भने अहिले इभिनिङ सोमा पनि यो फिल्मको अकुपेन्सी 50देखि 60%को देखिएको छ भने लगभग त यसले पाएको सोजहरूमा 50%भन्दा बढी सोजहरू यो फिल्मले हाउसफुल गरेको छ। यसै कारणले गर्दाखेरि आज 19औँ दिन यो फिल्मले बक्स अफिसमा नर्मली पनि 10 लाखभन्दा माथिकै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र मोर फिल्म 2082को अहिलेसम्ममा दोस्रो हाइएस्ट ग्रसिङ फिल्म पनि बनिरहेको छ। र यो फिल्मले फेरि भोलि बुधबार र पर्सि बिहिबारको दिन पनि बक्स अफिसमा अझै राम्रो कलेक्सन गर्ने देखिरहेको छ। अघि मैले भनिहालेँ, भोलि बुधबार डिल डे छ र साथै बिहिबार सार्वजनिक बिदा छ। अब यो दुई दिनमा यो फिल्मको कलेक्सन अझै धेरै बढ्नेछ। त्यसपछि शुक्रबारदेखि भने यो फिल्मको सोजहरू कति बाँकी रहन्छ, यो फिल्मले बक्स अफिसमा कस्तो कलेक्सन गर्छ र फिल्मको लाइफ टाइम कलेक्सन कहाँ गएर रोकिन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। साथीहरू, यो चाहिँ त्यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तिनवटा नेपाली चलचित्रहरू मोर, जनै हराएको मान्छे र माग्ने राजा फिल्मको आजको अकुपेन्सी र आजको बक्स अफिस कलेक्सन। तपाईँले प्रदर्शन भइरहेको तिनवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो, तपाईँहरूलाई त्यो फिल्महरू कस्तो लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँको माझमा लिएर आउनेछ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।